उनीहरू आएर प्रधानमन्त्री शेरबहादुर देउवासँग र सरकारसँग चाहिँ उनीहरूले डायलग गर्दछन्, तिमीहरू यस वा नो के भन्छौ भन। चीन पनि ओन बेल्ट ओन रोडको आफ्नो चाहिँ प्रोग्रामहरू लिएर आएको छ। हिन्दुस्तानले त्यही किसिमले हेरिराखेको छ र अन्य बाह्य राष्ट्रहरूद्वारा, युरोपियन युनियनदेखि अन्य राष्ट्रहरूद्वारा एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट बडो सेन्सिटिभ यो मुलुक भएको हुनाले गर्दा यहाँ हेरिराखेको छ। भन्नाले यहाँ भोलि गएर कुनै पनि दुर्घटनाहरू घटेर यो एउटा द्वन्द्वमा चाहिँ अगाडि बढेर जान सक्ने अवस्था पनि यो मुलुकको छ। राष्ट्रिय राजनीतिमा विदेशी हस्तक्षेप बढेर गयो भने, राष्ट्रिय राजनीतिले आफ्नो बाटो आफै निर्धारण गरेर सहज ढङ्गबाट सरल तौरबाट अगाडि बढ्न सकेन भने, त्यहाँनिर त्यो बन्द गर्न खोजियो भने त्यसले एउटा विस्फोटको रूप लिन सक्दछ। अमेरिकनले त्यसै दिएको होइन। यो चाहिँ नि शेरबहादुर देउवाको सरकार भएको समयमा, त्यस समयमा चाहिँ मागिएकै कुरा हो र अमेरिकनले दियो। तर यहाँ आइसके पछाडि चाहिँ अब यहाँ बेइमानी सुरु भयो। यहाँबाट हेर्नुहोस्, किनभने नेपाली कङ्ग्रेसको गभर्मेन्टले चाहिँ जुन चाहिँ सहयोग चाहिँ माग्यो, ग्रान्ट मागेको कुरामा चाहिँ नि यसलाई चाहिँ पास गरेर लागू गर्न सकेको स्थिति छैन। भन्नासाथ नेपाली कङ्ग्रेसको चाहिँ सरकार नै यो एमसिसी पास गरेर अगाडि बढ्न ऊ सक्षम देखिएन, उसले चाहना भए पनि। अब ओलीको पालामा पनि यी कुराहरू व्यापक रूपमा आए, तर यो सबै कुरा हुन सकेन। यदि सरकारले ल्याएर चाहिँ केपी ओलीको समर्थन भयो अथवा नेकपा एमालेको समर्थन भयो भनेदेखि त यो पास भइहाल्छ। पास गर्न कुनै ठुलो कुरो होइन, ओलीकै पालामा पनि यो पास हुन्थ्यो। तर पास भइसके पछाडिको चाहिँ रिजल्ट के हुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। किनभने नेपाली जनमानस, सबै राजनीतिक व्यक्ति र शक्तिहरू मुलुकका सबै यसको विरुद्धमा छन् कि उसलाई कन्भिन्स गराउन सक्नु पर्यो। यो चाहिँ नि एउटा चाहिँ अनुदान नै हो भनेर भनिराखिया छ। तर जो आइपिएसको कुरा चाहिँ इन्डो पेसिफिक कमान्ड अन्तर्गत नै यो हो है भनेर अमेरिकी राजदूत ऱ्यान्डी ब्यारीले पनि भन्यो, सहायक विदेश मन्त्रीहरूले पनि भनिसके पछाडि उनीहरू चाहिँ यो इन्डो पेसिफिक कमान्ड भन्न साथ त सेनाको कुरा भयो नि, त्यो पेसिफिक क्षेत्रमा त जर्नेल बस्छ अमेरिकी सेनाको जेनरल, र त्यो अन्तर्गत हो भनेर भन्दाखेरि भोलि गएर हाम्रो मुलुक त अब दुईटा शक्ति राष्ट्रकै बिचमा चाहिँ नै छ, त्यो हामीले यहाँनिर पास गर्न साथ भोलि गएर यो मुलुक अफगानिस्तान त हुने होइन, चिनले पनि त्यत्तिकै चाहिँ आफ्नो चाहिँ नजर यहाँ गाडिराखेको स्थिति छ। इमिडिएट चाहिँ तपाईँको चाहिँ विदेशी हाम्रो चाहिँ छिमेकी मित्र राष्ट्र भारत पनि त्यत्तिकै दृष्टि लगाइराखेको अवस्थामा हामीले यी दुइटै मुलुकहरूलाई पनि ब्यालेन्स गरेर यो पास गर्न सकेनौँ भने, पास मात्रै गरेर भोलि चाहिँ द्वन्द्व सिर्जना भयो भनेदेखि त हामी त अफगानिस्तानको हालतमा हामी पुग्छौँ। त्यस कारणले गर्दाखेरि एकातिरबाट जनताको विरोध हुँदैछ। मेरो भनाइको मतलब यो होइन कि अमेरिकी सहयोग लिनु हुँदैन भन्ने कुरा होइन। अमेरिकी सहयोग आजभन्दा 60-70 वर्ष अगाडिदेखि लिइराखेका छौँ। नेपालको विकास निर्माणमा चाहिँ अमेरिकाको महत्त्वपूर्ण योगदान चाहिँ रहिआएको छ, नलिने भन्ने कुरा होइन। त्यसमा केही संशोधन गरेर हाम्रो राष्ट्रिय अस्तित्व र हाम्रो राष्ट्रिय अस्मितामाथि कुनै आँच नआउने किसिमले संशोधन गरेर त्यो लिएर आयो भनेदेखि त्यो स्वागतयोग्य कुरा हो। अमेरिकी सहयोग हामीले लिनुपर्दछ। तर अहिलेको प्रेजेन्ट सिचुएसन जुन छ, एउटा ग्लोबल पोलिटिक्सकै चाहिँ अवस्था छ र जस्तो अफगानिस्तानबाट भर्खर अमेरिकनहरू चाहिँ हटेका छन्, अब भोलि कहाँबाट के द्वन्द्वको चाहिँ एउटा खेती गर्ने भनेर अमेरिकनहरूले भोलि सोच्न थालेर भोलि यहाँबाट फ्री टिबेट मुभमेन्टलाई चाहिँ आक्रमण गर्ने हिसाब किताबमा जुन किसिमले अफगानिस्तानमा उनीहरू 20 वर्ष अगाडि आएका थिए, उइगुर समस्या सिन्जियाङ प्रान्तको उसमा र त्यहाँबाट ठोक्ने भन्ने हिसाबले अमेरिकन आएको थिए र 20 वर्ष हो। अब त्यहाँबाट चाहिँ अमेरिकन फौजहरू गएपछि भोलि नेपालमा त्यो प्रवेश भयो भने इन्डो पेसिफिक कमान्ड अन्तर्गत हामीले थाम्न सक्ने स्थिति हुन्छ। भोलिपल्ट बिहान हुँदा सबेर हुँदा नहुँदा चिनिया फौजहरू चाहिँ भारतका सिमानामा आइपुग्यो भने हामीले के गर्ने? किनभने हाम्रो त एउटा स्वतन्त्र राष्ट्र हो, कसैको चाहिँ अधीनमा नभएको, परापूर्वकालदेखि हाम्रो अस्तित्व नै स्वतन्त्र राष्ट्रको अस्तित्व हामीले चाहिँ बाँचेर आएको देशमा यदि हामीले र वर्तमान सरकारले र प्रतिपक्षका दलहरूले एउटा स्वतन्त्र राष्ट्रको हैसियतलाई कसरी बरकरार राख्ने भन्ने बारेमा सोच्न सकेन भने यो देश भोलि द्वन्द्वको एउटा मैदान हुन जानेछ।
भोलि गएर चाहिँ नि यो वर्तमान सरकारलाई चाहिँ घेराबन्दी जो गठबन्धनका दलहरूले बढी प्रेसर दिएर गरेर भोलि शेरबहादुर देउपाले प्रधानमन्त्रीबाट चाहिँ राजीनामा दियो भने अनि कुन बाटोबाट कताबाट निकास लिएर जाने, यो एउटा समस्याको कुरा छ। र म काहीँ काहीँ सुन्दै पनि छु कि भोलि गएर ओली र यी गठबन्धनका दलहरू, माधव नेपाल, प्रचण्ड जस्ता दलहरू र नेताहरूले भोलि बढी प्रेसर शेरबहादुरलाई दियो भने, ओली र शेरबहादुर एक ठाउँमा गएर मिले भने अथवा मिलाइयो भने विदेशीहरूद्वारा, त्यस बेलाको अवस्था के हुन्छ? त्यो पनि एउटा भयङ्कर डरलाग्दो एउटा परिस्थिति सिर्जना हुने मैले देखिराखेको छु।
ओली र देउवा फेरि एक ठाउँमा आउने सम्भावना पनि रहन्छ।
Politics is the game of possibility भन्छ नि, सम्भावनाको खेल हो। किन आउन सक्दैन? संसारको पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई नागेर नेपालको डेमोक्रेटिक एक्सर्साइज भएको छ आजसम्म। यो 30 वर्षको अन्तर देशमा बहुदलीय शासन व्यवस्थाको प्रादुर्भाव भएपछिको परिस्थितिलाई हेर्नुहोस् त, संसारमा कहीँ पनि चाहिँ प्रतिपक्ष र सत्ता पक्ष र प्रतिपक्ष एउटै सरकारमा बसेर भाग शान्ति जय नेपाल गरेर चाहिँ भ्रष्टाचारदेखि लिएर अन्य क्षेत्रमा जुन किसिमले आज मुलुकलाई चाहिँ फसाउने काम गरे, यो त कहीँ पनि भएको छैन नि। सत्ता सबभन्दा ठुलो दल सत्ता पक्ष हुन्छ, दोस्रो दल प्रतिपक्ष हुन्छ, वाचडगको रूपमा प्रतिपक्षले उनलाई हेरिराखेको हुन्छ। तर यहाँ के छ, सबै दल मिले, यहाँ चाहिँ आदर्शको कुरो भएन, सिद्धान्तको कुरो भएन, एउटा मूल्य र मान्यताको राजनीति भएन, जसको कारणले गर्दाखेरि खालि खानेकुरामा स्वार्थ मिलेपछि सबै दल एक भइहाल्ने। कुनै समयमा यही शेरबहादुरकै पालामा हो जस्तो लाग्छ मलाई, सबै पार्टी मिलेर ती साना भोरे टाकुरीदेखि बाहेकका सबैले मिलेर मन्त्रीमण्डलमा बसेर भागशान्ति जय नेपाल गरे, खाए। यस्तो पनि काहीँ हुन्छ प्रजातन्त्र? त्यस कारणले गर्दाखेरि यहाँ पार्टीका साइनबोर्ड मात्रै छन्, सिद्धान्त छैन। अब यहाँ मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा, अन्य के के विचारधारा भनेर ती झुन्ड्याउनु पनि आवश्यक छैन, किनभने उनीहरूको सिद्धान्त र उनीहरूले प्रतिपादन गरेका विचारहरूको एउटा देखाएर अनि त्यहाँबाट चाहिँ यता अरू सबै कुरा भक्षण गर्नेमा लागेपछि अब त्यसको औचित्य छैन। र यी त के भने झन्डा र साइनबोर्ड त एउटा देखाउने चिजहरू मात्रै भए, तर सबै दलका नेताहरूको काम चाहिँ एउटै भयो, मिलिजुली गरेर भ्रष्टाचारहरू खाने मात्रै कुराहरू यहाँनिर भयो। त्यस कारणले त आज मुलुक देशमा बहुदलीय शासन व्यवस्था आएको 30 वर्षसम्म पनि एउटा सङ्क्रमणकालीन अवस्थामै गुज्रिराखेको छ। कुनै पनि बेलामा यहाँ जे पनि हुन सक्दछ। यहाँका दलका नेता र सरकारमा गएका व्यक्तिहरू यी फ्री एजेन्ट छैनन्, यी स्वतन्त्र छैनन्। यिनीहरूको पछाडि, यिनीहरूको ब्याकिङमा कुनै शक्ति, राजनीतिक शक्ति र व्यक्तिहरूको चाहिँ नै यिनीहरूलाई वरदहस्त छ, ब्याकिङ छ। शेरबहादुर देउबाको गभर्मेन्ट पनि धेरै दिन जान सक्ने स्थिति छैन। अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के छ भने अब यस्तो किसिमले चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्रीमा आउनु भएको छ, बाघलाई सबैतिरबाट खोरमा हालेर थुनेको अवस्थामा को प्रधानमन्त्री छ अहिले शेरबहादुर देउबा, उनले केही चटपटाउन सकेका छैन। र यहाँले भन्नुभयो जस्तो एउटा मन्त्रीमण्डल पनि चाहिँ नि उसले अहिले विस्तार गर्न सकिराखेका छैन। गठबन्धनका घटकहरूले उनलाई डिस्टर्ब गरिराखेका छन्, जुन किसिमले ओलीको पालामा भएको थियो त्यसमा एउटा कुनै पनि फरक देखिँदैन। ओलीको बेला र अहिले देउबाको चाहिँ यो समय तिनै पात्र, तिनै व्यक्ति, तिनै विचार र तिनै सञ्चालित व्यक्तित्वहरू राजनीतिमा भएको हुनाले गर्दाखेरि अहिले व्यक्ति फेरिएको छ, तर त्यो चरित्र, त्यो षड्यन्त्र त्यो केही पनि फेरिएको छैन। र शेरबहादुर देउबा एउटा खोरमा थुनिएको बाघ जस्तो छ। र यदि कुनै पनि बेलामा गठबन्धनका दलहरूबाट उनलाई धोका भयो र आफ्नो पार्टीभित्र उनको चाहिँ पैर चाहिँ कमजोर हुँदै जान थाल्यो भने उनले प्रधानमन्त्रीबाट राजीनामा पनि दिन सक्दछन्। यदि प्रधानमन्त्रीले राजीनामा दिए भने अब के हुन्छ? पोलिटिकल डेडलक हुन्छ। संविधानबाट हेर्ने हो भनेदेखि अगाडि बढ्न जाने सक्ने ठाउँ हुँदैन। त्यहाँबाट एउटा ठुलो कन्स्टिट्युसनल क्राइसिस आउँछ, संवैधानिक सङ्कट। त्यस बेलामा गएर यो मुलुकको राजनीति जता पनि भड्किएर जान सक्दछ, यहाँ जे पनि हुन सक्दछ।
यो एमसीसी शेरबहादुर देउवाले त्यसै पास गर्न सक्दैनन्। नभए हिजो केपी ओलीले पनि यो चाहिँ आँट गर्न सक्थ्यो नि। जसले जुन प्रधानमन्त्रीले अहिले एमसीसी पास गर्छ त्यो सुगौली सन्धि 1816 को चाहिँ सुगौली सन्धिमा सही गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको हालतमा हुन्छ इतिहासमा यिनीहरूको नाम हेर्नुहोस्। जुन दिन यो काम भइसक्छ त्यस पछाडि बिस्तारै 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 अफगानिस्तानको चाहिँ गएको चाहिँ अमेरिकन डफ्फा नेपालमा आउँछ र जब यहाँ लडाइँ सुरु हुन्छ त्यस बेला गएपछि शेरबहादुर देउवा र यिनका मतियारहरू गठबन्धनका घटकहरू चाहिँ यो सुगौली सन्धिमा सही गरेर आउने गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको रूपमा नेपालको इतिहासमा यी अङ्कित हुन्छन्। त्यस कारणले गर्दा यो त्यसै सही गर्न सक्ने स्थिति छैन। र जुन एउटा किसिमले एउटा राजनैतिक चाहिँ उतार चढाव अहिले भइराखेको छ र विजय चौथाइवाला के उहाँले चाहिँ रक्षाबन्धन चाहिँ बाद अब यिनीहरू यो आरजु देउवा यस्ता खालका जो आरजु देउवा प्रवृत्ति छन् नि, यिनीहरूले चाहिँ चौथाइवालालाई रक्षाबन्धन मात्रै होइन, भोलि रेन्डी बेरीलाई पनि रक्षाबन्धन बाँधिदिन्छन् यिनीहरूले। हेर्नुहोस्, आफ्नो स्वार्थ सिद्धि गर्नका लागि भोलि चाइनिजको चिनको कुन चाहिँ आउँछ त्यसलाई पनि रक्षाबन्धन बाँध्छन्। किनभने यिनीहरूको सिद्धान्त छैन, यिनीहरूको चाहिँ कल्पनाशीलता छैन, यिनीहरूको आँखामा देश बनाउने सपना छैन। त्यस कारणले गर्दाखेरि यी चाहिँ किङ कर्तव्य विमूढ भएका व्यक्तिहरूको कुरा हामीले गर्नु बेकार छ। यिनीहरू यस्तै खालका तत्त्वहरू नै आज नेपाली राजनीतिमा हाबी, यो 30 वर्षको बिचमा यिनै तत्त्व हाबी भएको कारणले आज मुलुकको यो अवस्था आएको छ। अब राजा गएपछि यिनीहरूले सबै भयङ्कर राम्रो काम गर्छु भनेर आएका होइनन्। लु म बाधक भएँ भने लु मैले छोडिदिएँ, जनताको नासो म तिमीहरू जनतालाई नै दिन्छु, लु तिमीहरू गर भनेर राजाले छोडिदिए होइन। त्यस पछाडि त राजाको भोटे कुकुर फुके जस्तो भएर यिनीहरूले चारतिर जसलाई पनि टोकेर हिँड्न थाले। आफ्नो बाउको चाहिँ सम्पत्तिभन्दा पनि ठुलो ठान्न थाले आज मुलुकको चाहिँ राष्ट्रिय सम्पत्ति, राष्ट्रिय ढुकुटीलाई त्यसरी चाहिँ निर्लज्ज र नाङ्गो किसिमले चाहिँ आक्रमण गरे राष्ट्रिय ढिकुटीमाथि यिनीहरूले। त्यस कारणले गर्दा त हामी र हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रलाई हामीले लिएर आउन सकेनौँ भने अब यो मुलुक रहँदैन। र त्यो कारणले गर्दाखेरि अब यी बोकाबाट दाइँ भएन, यी बोकाबाट दाइँ हुँदैन, यिनीहरूबाट हुँदैन भन्ने कुरो त अब 30 वर्ष हेर्दा पनि, 30 वर्षसम्म यिनीहरूको पर्फर्मेन्स हेर्दा नि हामी बुझ्दैनौँ भने त अब हामीभन्दा मूर्ख र लाटो त अरू को हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको राष्ट्रिय आवश्यकता, राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता, विदेशीहरूलाई डिल गर्न पनि अप्ठ्यारा भए यिनीहरूलाई जति दिए पनि खाँदाखेरि पनि विदेशीको पनि इमान्दारिताका साथ चाहिँ यिनीहरूले काम गरेनन्, पैसा खाइदिए तर इमान्दारिताका साथ यिनीहरूले काम गरेनन्। विदेशी पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ दुखित छन् यिनीहरूदेखि। त्यस कारणले नै गर्दाखेरि राष्ट्रिय अस्तित्व र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न र एउटा सन्तुलनमा राख्नको लागि पनि अनि संवैधानिक राज संस्थाको आवश्यकता हो भनेर हामीले भनिराखेका हो, हाम्रो पार्टीले भनिराखेका हो।
हजुर, हुन त अब तपाईँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ। राप्रपामाथि लाग्ने आरोप चाहिँ के हुन्छ भने राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपालमा रहेका नेपाली कङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्र होस्, यिनीहरूमा केही पनि अन्तर छैन। एजेन्डा मात्र संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्ने हो। तर आजसम्म राप्रपा नेपालले राष्ट्रको अहितमा रहेका कुराहरूलाई, देशद्रोहीका कुराहरूलाई कहिले पनि आवाज उठाउँदैन। जस्तै अहिले एमसीसीको सवालमा राप्रपाको आवाज कतै पनि देखिएको छैन। तपाईँको पार्टीका तीनटा अध्यक्षले यो विषयमा कहिले पनि बोल्दैनन्, खालि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, यस्तो प्रकारको आरोप छ।
होइन, सही हो कि यहाँले जुन प्रश्न गर्नुभयो त्यस्ता कुराहरू म पनि सुनिराखेको छु। वास्तवमा यो एउटा अहम र महत्त्वपूर्ण सवाल हो एमसीसी, जो राष्ट्रिय राजनीति नै अहिले एमसीसीको मुद्दामा त्यो पेरिफेरीमा घुमिराखेको स्थिति भएको हुनाले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसीसीका बारेमा धारणा के हो, पार्टीको धारणा, यो तिनैजना अध्यक्षहरूले स्पष्ट पार्नुपर्छ भनेर हामीले केही दिन अगाडि भएको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङमा पनि मैले उठाएको छु, धेरै सदस्यहरूले उठाउनु भएको छ। यो आवश्यकता हो। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जो राष्ट्रवादी चरित्र भएका नेताहरू छन् उनीहरूले यो एमसीसीको खिलाफमै कुरा, खिलाफ भन्नाले यो संशोधन सहित राष्ट्रिय अस्मिता नडुब्ने गरी र राष्ट्रको अस्तित्व कायम रहने गरी संशोधन गरेर मात्रै पास गर्नुपर्छ, अन्यथा यही अवस्थामा गर्नु हुँदैन भन्ने पार्टीभित्र छ।
त्यो त अलिकति जिब्रो चपाए जस्तो, जस्तै
र आधिकारिक धारणा जुन आएन भन्ने कुरा हो, त्यो पनि हामीले आवाज उठाइराखेका छौँ। आएको छैन आधिकारिक धारणा,
आजसम्म एमसीसीको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा किन आउन सकेन र यदि नेपालको अहितमा एमसीसी छ भने त्यस्ता बुँदाहरूलाई संशोधन गरेर गर्ने भन्ने कुराहरू त स्वयं अमेरिकाले त्यहाँको राजदूतले भनिसकेका छ। एमसीसी परियोजना नेपालसँग जसरी सम्झौता भएको छ जस्ताको तस्तै लागू हुन्छ नभए हुँदैन भनेर उसले आफ्नो धारणा प्रष्ट राखिसकेको सवालमा नेपालमा संशोधन गरेर एमसीसी लागू गर्नुपर्छ, यो त मूर्खता जस्तो, जनताले झुक्याउने जस्तो कुरो हो नि यो त।
हुँदैन, होइन। जस्तो हाम्रो राष्ट्रको अहित हुने हिसाब किताबले यो पास गर्नु हुँदैन, राष्ट्रिय हितमा हुनु पर्यो र जुन किसिमका हाम्रो संविधानसँग बाजेका प्रावधानहरू उनीहरूको कुरा उसमा छ, त्यो कुराहरूमाथि संशोधन भयो भने त अमेरिकी चाहिँ सहयोग त हामीले लिँदा पहिलेदेखि लिएको, त्यो लिँदाखेरि केही फरक पर्दैन, लिनु पनि पर्दछ, तर यही अवस्थामा हुनु हुँदैन। र हाम्रो पार्टीबाट आधिकारिक धारणा आएको छैन। तिनटै
के कारणले
अध्यक्षहरूलाई हामीहरूले यो प्रेसर दिइराखेका छौँ, जनताले प्रेसर दिइराखेका छन्, कार्यकर्ताले प्रेसर दिइराखेका हुनाले गर्दाखेरि अब यो एमसीसीको पास हुने अवस्था आइसक्दाखेरि जसरी पनि आधिकारिक धारणा आउनुपर्दछ र यही अवस्थामा आइजिटी चाहिँ पास हुनु हुँदैन भन्ने राप्रपाको चाहिँ धारणा आउँछ।